न्यायको कठघरामा डर र महाअभियोग, कामु प्रधानन्यायाधीश सपना प्रधान मल्लको त्यो साहसिक विद्रोह।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली न्यायपालिकाको इतिहासमा वैशाख 26, 2083 को दिन केवल 74औं कानुन दिवसको एउटा औपचारिक क्यालेन्डर मात्र रहेन, बरु त्यो विधिको शासन जोगाउन गरिएको एउटा न्यायिक विद्रोहको साक्षी बन्यो। राज्यका सर्वोच्च अङ्गका प्रमुखहरू साक्षी रहेको राष्ट्रिय सभागृहको त्यो गहकिलो मञ्चमा जब कायम मुकायम प्रधानन्यायाधीश सपना प्रधान मल्ल उभिन्, धेरैले सधैँ एउटा शिष्टाचारपूर्ण र ओठे सम्बोधनको अपेक्षा गरेका थिए। तर मल्लले कुनै कूटनीतिक शब्दजाल प्रयोग नगरी सिधै राज्य सत्ताको नियतमाथि प्रश्नको वर्षा गरिन्। उनले न्यायपालिकामाथि भइरहेको राजनीतिक घेराबन्दी, महाअभियोगको तरवार र न्यायाधीशहरूको मनमा पलाएको अदृश्य डरलाई जुन साहसिक ढङ्गले सार्वजनिक गरिन्, त्यसले सिंहदरबारको जग हल्लाइदिएको छ। यो एउटा त्यस्तो सम्बोधन थियो जसले न्यायपालिकालाई राजनीतिको लाचार छाया बन्नबाट जोगाउन एउटा प्रश्न श्वेतपत्र प्रस्तुत गरेको छ। 2083 साल वैशाख 26 गते शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा 74औं कानुन दिवसको विशेष समारोह आयोजना भइरहेको थियो। हलभित्रको माहौल निकै गहकिलो र औपचारिक थियो। मञ्चमा राज्यका सर्वोच्च अङ्गका प्रमुखहरू, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष आसीन थिए। देशभरका न्यायाधीश र कानुन व्यवसायीहरूको ठूलो उपस्थिति रहेको त्यो हलमा सबैले एउटा सामान्य र औपचारिक भाषणको अपेक्षा गरेका थिए। तर जब कायम मुकायम प्रधानन्यायाधीश सपना प्रधान मल्ल सम्बोधनका लागि पोडियममा उभिन्, उनले केवल औपचारिकता निभाएन, बरु नेपाली राज्य सत्ताको चरित्र र न्यायपालिकामाथि भइरहेको घेराबन्दीको एउटा न्यायिक श्वेतपत्र नै प्रस्तुत गरिन्। उनको स्वरमा एउटा योद्धाको दृढता थियो र शब्दहरूमा विधिको शासन जोगाउने छटपटी। उनले सिधै कार्यपालिका र व्यवस्थापिकाको नियतमाथि त्यस्तो प्रश्न तेर्स्याइन् जसले बालुवाटारदेखि सिंहदरबारसम्मको जग हल्लाइदियो। उनले आफ्ना सहकर्मी न्यायाधीशहरूलाई आह्वान गर्दै भनिन्, सरकारको भय र महाअभियोगको डरबाट बाहिर निस्कनुहोस्, लडाइँ अझै बाँकी छ। यो केवल एउटा भाषण थिएन, यो त नेपालको न्यायपालिकालाई राजनीतिको लाचार छाया बन्नबाट जोगाउन गरिएको एउटा खुला र साहसिक विद्रोह थियो। न्यायाधीशको मनभित्रको त्यो अदृश्य डर र महाअभियोगको तरवार। नेपालको न्यायिक इतिहासलाई फर्केर हेर्ने हो भने महाअभियोग शब्द न्यायाधीशहरूका लागि एउटा संवैधानिक प्रक्रिया मात्र नभएर राजनीतिक डन्डा जस्तो बनाइएको छ। कामु प्रधानन्यायाधीश मल्लले यही तितो यथार्थलाई सार्वजनिक मञ्चबाटै पोखिन्। उनले भनिन् कि दुई तिहाईको सरकारको डर र महाअभियोगको धम्कीको छायामा बसेर न्याय सम्भव छैन। अहिलेको परिस्थिति कस्तो छ भने यदि कुनै न्यायाधीशले सत्ताको स्वार्थ विपरीत वा शक्तिशाली नेताहरूका विरुद्ध फैसला गर्न खोज्यो भने यसलाई महाअभियोगको डर देखाएर मनोवैज्ञानिक रूपमा कमजोर बनाउने गरिन्छ। मल्लले एउटा गम्भीर प्रश्न उठाइन्, यदि न्याय दिने मान्छे न्यायाधीश नै डरायो भने आम नागरिकले न्याय कहाँ खोज्ने? उनले न्यायकर्मीहरूलाई अदम्य साहसका साथ अघि बढ्न भनिरहँदा हलभित्र एउटा सन्देश प्रष्ट थियो, अदालत कसैको खल्तीको संज्ञा वा यस म्यान आज्ञाकारी बन्न तयार छैन। यो डरको मनोविज्ञानले कसरी विधिको शासनलाई भित्रभित्रै खोक्रो बनाउँदैछ भन्ने कुरा उनले स्पष्ट पारिन्। आज्ञाकारी न्यायपालिका बनाउने कुत्सित प्रयास, एउटा गम्भीर प्रश्न। सपना प्रधान मल्लले आफ्नो सम्बोधनमा एउटा निकै डरलाग्दो र घोत्लिनुपर्ने प्रश्न उठाइन्, कतै अख्तियारी र विधिको प्रयोगको बहानामा न्यायपालिकालाई आज्ञाकारी बनाउन त खोजिँदै छैन। यो शब्दले नेपालको लोकतन्त्रको भविष्यमाथि नै एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। उनले भनिन् कि न्यायको अन्तिम गन्तव्यलाई आफ्नो स्वार्थ संरक्षण गर्ने मुकुण्डो बनाउन खोज्नु एउटा कुत्सित प्रयास हो। यसै कार्यक्रममा सभामुखले एउटा जिज्ञासा राखेका थिए, के न्यायपालिका सरकारको स्पिडमा चल्न सक्छ? मल्लले यसको निकै कडा र तार्किक जवाब दिइन्। उनले भनिन्, न्यायपालिका सरकारको गतिमा होइन, संविधानको स्क्रिप्टमा चल्नुपर्छ। तब मात्र न्यायपालिका चल्न सक्छ जब यसलाई स्रोत र साधनले सम्पन्न बनाउनुहुन्छ। यो जवाफले कार्यपालिकाले न्यायपालिकामाथि गर्ने बजेटरी र प्रशासनिक नियन्त्रणको प्रयासलाई मात्र नाङ्गो पारेन, बरु अदालतको स्वतन्त्रता बजेट वा साधन स्रोतको दयामा हुनुहुँदैन भन्ने प्रष्ट अडान पनि राख्यो। सरकारको गति विकासका लागि होला, तर अदालतले गति त सधैँ संविधानको मर्यादाभित्रै रहनुपर्छ। बाघको रूपक, राजनीतिक नेतृत्वलाई समयमै गम्भीर चेतावनी। मल्लको सम्बोधनको सबैभन्दा चर्चित र मानवीय संवेदना समेटिएको एउटा अंश थियो, एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न सकिन्न। यो राजनीतिक नेतृत्वलाई दिएको एउटा निकै ठूलो र दार्शनिक पाठ हो। नेपालको राजनीतिमा प्रतिशोधको संस्कृति यति हाबी छ कि आज सत्तामा हुँदा विधि मिचेर अरूलाई सिद्ध्याउन जुन बाघ पालिन्छ, भोलि त्यही विधिहीनताको बाघले सत्ताबाट बाहिरिएका नेताहरूलाई पनि बाँकी राख्दैन। उनले भनिन् कि विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यले निरङ्कुशताको झल्को दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारी शासकलाई स्वाभाविक लागे पनि विधिको शासनमा विश्वास गर्नेलाई कदापि सह्य हुँदैन। यो केवल एउटा न्यायाधीशको बोली थिएन, यो त एउटा नागरिकको अधिकार खोसिँदाको पीडा र भविष्यमा हुन सक्ने राजनीतिक दुर्घटनाप्रतिको गहिरो चिन्ता थियो। बाघको यो रूपकले सत्ताको उन्मादमा रहेकाहरूलाई ऐना देखाउने काम गरेको छ। लडाइँ अझै बाँकी छ, एउटा युद्धको अदम्य साहस र अपिल। सपना प्रधान मल्लले आफ्नो जीवनको यात्रालाई सम्झँदै भनिन् कि उनी कानुन व्यवसायी हुँदाखेरि नै विभेद र अन्याय विरुद्ध लड्दै आएकी हुन्। लडाइँ अझै बाँकी छ उनले भनिरहँदा उनको आँखामा एउटा स्पष्ट लक्ष्य र दृढता देखिन्थ्यो। उनले अहिलेको अवस्थालाई गम्भीर र कहाली लाग्दो भन्दै यस विषम परिस्थितिमा संविधानवाद र न्यायपालिकाको स्वतन्त्रता जोगाउन नागरिक समाज, नेपाल बार एसोसिएसन र सञ्चार माध्यमलाई अन्तिम सुरक्षा घेराका रूपमा अपिल गरिन्। उनले प्रश्न पारिन् कि न्यायपालिका अहिले एउटा रिकभरी र रिफर्मको बाटोमा छ। संरचना भत्काएर परिवर्तन खोज्ने बहानाले सत्तामा बसेको क्षणिक धित्त मर्ला, तर विधिको शासन र संवैधानिक नैतिकतामा विश्वास गर्ने आम नागरिकको सपना भने भङ्ग हुने निश्चित छ। उनले भदौ 23 र 24 का अनपेक्षित घटनाहरूले न्यायपालिकालाई विषम परिस्थितिमा पुर्याएको सन्दर्भ पनि उल्लेख गर्दै क्षति भएका संरचना र जनआस्थाको पुनर्निर्माणमा सबैको सहयोगको अपेक्षा गरिन्। न्यायको भविष्य र हाम्रो साझा दायित्व। सपना प्रधान मल्लको यो सम्बोधन केवल 74औं कानुन दिवसको औपचारिकता थिएन, यो त नेपालको न्यायपालिकाभित्र गुम्सिएर रहेको आक्रोश र राजनीतिक हस्तक्षेप विरुद्धको एउटा सामूहिक विद्रोहको स्वर थियो। उनले मञ्चमा रहेका देशका शक्तिशाली व्यक्तित्वहरूको आँखामा हेरेर म डराउँदिन र हाम्रा न्यायाधीशहरू डराउनु हुँदैन भन्ने जुन सन्देश दिइन्, त्यसले नेपालको न्याय क्षेत्रमा एउटा नयाँ ऊर्जा र आशा सञ्चार गरेको छ। अबको लडाइँ केवल एउटा पदको लागि होइन, बरु नेपालको न्याय प्रणालीलाई राजनीतिको फोहोरी र स्वार्थ प्रेरित खेलबाट बाहिर निकाल्नको लागि हो। उनले भने चाहिँ संविधान यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानलाई विरूप पारेर शासकहरूको रूप सिँगार्ने प्रवृत्तिले देशलाई केवल अन्धकारतिर लैजान्छ। समग्रमा 2083 सालको कानुन दिवसले हामीलाई यही साहसको पाठ सिकाएको छ कि विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्छ। यदि हामीले आज्ञाकारी न्यायपालिका रोज्यौँ भने त्यसले निरङ्कुशता निम्त्याउनेछन्, तर यदि हामीले स्वतन्त्र न्यायपालिकाको रक्षा गर्न सक्यौँ भने मात्र हाम्रो लोकतन्त्र र नागरिक हक सुरक्षित रहनेछ। सपना प्रधान मल्लको यो साहसिक सम्बोधनले हामीलाई यही गम्भीर छनौटको कठघरामा उभ्याइदिएको छ। अब यो लडाइँमा साथ दिने र न्यायको उज्यालो बचाउने पालो हामी आम नागरिकको हो। अन्तत सपना प्रधान मल्लको यो कडा र ओजपूर्ण सम्बोधनले सत्ताको उन्मादमा रहेकाहरूलाई एउटा कठोर ऐना देखाइदिएको छ र भयभीत न्यायकर्मीहरूलाई नयाँ प्राण प्रदान गरेको छ। न्यायपालिकालाई आज्ञाकारी बनाउने प्रयासले अन्तत लोकतन्त्रको चिहान खन्ने निश्चित छ भन्ने कुरालाई उनले बाघको रूपक मार्फत स्पष्ट पारेकी छिन्। आज न्यायको कठघरामा उभिएर उनले दिएको चेतावनी केवल न्यायालयको रक्षाका लागि मात्र होइन, बरु हरेक नागरिकको स्वतन्त्रता र लोकतान्त्रिक भविष्यका लागि गरिएको पुकार हो। अबको बाटो स्पष्ट छ, या त हामी सत्ताको इसारामा चल्ने आज्ञाकारी न्यायपालिका रोजेर निरङ्कुशतातिर फर्कन्छौँ, या त विधिको शासन जोगाउन न्यायपालिकाको यो साहसिक लडाइँमा काँध मिलाउँछौँ। सपना प्रधान मल्लले कोरेको यो विद्रोहको रेखाले आगामी दिनमा नेपाली न्याय क्षेत्रको दिशा र दशा तय गर्ने निश्चित छ। कालोपाटी एक्सप्लेनर तपाईँलाई कस्तो लागिरहेको छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो एप प्ले स्टोरमा उपलब्ध छ, डाउनलोड गरेर हेरी प्रतिक्रिया दिनुहोला। तिथि मिति पर्व सबै समेटिएको तथा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त नेपाली पात्रो कालोपाटी क्यालेन्डरतिर पनि नजर लगाइदिनुहोला। हामी कालोपाटी एप मार्फत पनि तपाईँसँगै छौँ। गुगल प्ले स्टोरबाट हाम्रो एप डाउनलोड गरेर जोडिन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।